आदरणीय दर्शक तथा साथीहरू नमस्कार। म चाहिँ आज चाणक्य नीतिको एउटा श्लोक, दिनको एउटा श्लोक तपाईहरुलाई सेयर गर्न गएँ। यसलाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नुभयो भने तपाईले बसी बसी राशिफल, ज्योतिषीय कुराहरू, विभिन्न उपयोगी कुराहरू थाहा पाउनुहुनेछ। बसी बसी तपाईको मोबाइलमा आउँछ। तर तपाईले सब्स्क्राइब गरेर बेल आइकन बजाई अल लेखेको घन्टीमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यति गर्नुभयो भने तपाईले दिनैपछि एउटा एउटा श्लोक तपाईले दिनैपछि सिक्नुहुनेछ। आज मैले तपाईलाई एउटा श्लोक भन्छु, धेरै लामो पनि झन्झट हुन्छ, बोर हुन्छ सुन्नलाई। लोभश्चेद गुणेन किम पिशुनता यद्यस्ति किम पातकै, सत्यम चे तपसा च किम शुचिमनो यद्यस्ति तीर्थेन किम, सौजन्यम यदि किम गुणैषु महिमा यद्यस्ति किम मण्डनै, सद्विद्या यदि किम धनैरपयसो यद्यस्ति किम मृत्युना। यसको अर्थ चाहिँ लोभश्चेद गुणेन किम पिशुनता यद्यस्ति किम पातकै। लोभ छ भनेदेखि त्यो अर्को पाप किन चाहियो र, सोध्दै नसोधे भन्छ। लोभ नै के रहेछ? सबभन्दा ठुलो पाप रहेछ। लोभश्चेद गुणेन, लोभ छ भने नराम्रो गुण अर्को केही पनि छैन। लोभश्चेद गुणेन किम पिशुनता, लोभ भनेपछि लोभ छ भनेदेखि अर्को नराम्रो गुण सोध्दै नसोध्नु। अनि पिशुनता भनेको अर्काको चुक्ली लाउने बानी छ भनेदेखि चाहिँ त्यसलाई गएर अर्को पाप नसोधे हुन्छ, त्यहाँभन्दा ठुलो पाप अर्को छैन भन्न खोजेको हो। लोभश्चेत गुणेन किम पिशुनता यद्यस्ति किम पातकै, सत्यम चे तपसा च किम शुचिमनो यद्यस्ति तीर्थेन किम। सत्यमा बसेको मान्छे छ भने सधैँभरि ढाँट्दैन, असत्य कुरा बोल्दै बोल्दैन, सधैँ सत्य मात्रै बोलिरहन्छ भने त्यसले तपस्या गर्नु पर्दैन। सत्यम चे तपसा च किम शुचिमनो यद्यस्ति तीर्थेन किम। मन चोखो छ भने, शुद्ध छ भनेदेखि तीर्थ किन जानु पर्यो? तीर्थ निरर्थक हुन जान्छ, तीर्थ जानु आवश्यक छैन। सत्यम चे तपसा च किम शुचिमनो यद्यस्ति तीर्थेन किम। सौजन्यम, सौजन्यम यदि किम गुणैषु महिमा, सौजन्यम, सौजन्यम यदि किम गुणैषु महिमा यद्यस्ति किम मण्डनै। मान्छेमा सज्जनता छ, भद्रपना छ भनेदेखि अर्को गुण सोध्नै पर्ने, त्यो नै सबभन्दा ठुलो महागुण भयो। सौजन्यम यदि किम गुणैषु महिमा, सबैले महिमा महिमा गाउँछन्, एकदम राम्रो गर्छन्, हाई हाई गर्छन् भने उसलाई अर्को गहनाको जरुरी पर्दैन, त्यो नै ठुलो महान गहना हो। त्यसै गरी सद्विद्या यदि किम धनैरपयसो यद्यस्ति किम मृत्युनः। सद्विद्या, काम लाग्ने विद्या, राम्रो विद्या छ भने, उपयुक्त विद्या छ भने, विद्यावान मान्छेहरू छ भने उसलाई सम्पत्ति किन चाहियो र? विद्या नै छ भने ठुलो सम्पत्ति त्यही हुन्छ। सद्विद्या यदि किम धनैरपयसो, उसलाई धन किन खोज्नु? विद्या सही राम्रो विद्या छ भने धन नै त्यही हो। सद्विद्या यदि किम धनैरपयसो यद्यस्ति किम मृत्युना। जहाँ गयो जसले पनि धारयात लाउँछन्, सत्तो र श्राप गर्छन्, जता गयो अपजस मात्रै पाउँछ भने त्यसले मर्नु पर्दैन। सद्विद्या यदि किम धनैरपयसो यद्यस्ति किम मृत्युना। खालि अपजस मात्रै भेट्छ भनेदेखि त्यसले मर्नु बेकार छ, त्यो जिउँदै मर्यो भन्न खोजिएको हो। तपाईहरुले अब भोलिको अङ्कमा अर्को यस्तै राम्रो चाणक्य नीतिको एउटा श्लोक लिएर आउनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।